कहिलेकाहीँ लाग्छ हामी जीवनभर एउटा यस्तो दौडमा दौडिरहेका हुन्छौँ जहाँ गन्तव्य आफ्नो खुसी होइन, अरूको सन्तुष्टि हुन्छ। कसैले हामीबाट चित्त नदुखाओस्, कसैले हामीलाई गलत नसम्झियोस्, कसैको अनुहारमा हाम्रो कारणले निराशा नआओस् भन्ने डरले हामी बारम्बार आफूलाई नै पछाडि सार्दै जान्छौँ। कसैले कठोर शब्द बोल्यो, हामी चुप लाग्छौँ। कसैले विश्वास तोड्यो, हामी फेरि विश्वास गर्छौँ। कसैले अपमान गर्यो, हामी फेरि पनि सम्बन्ध बचाउने प्रयासमै लागिरहन्छौँ, किनकि हामीलाई लाग्छ सम्बन्ध जोगाउनु नै सबैभन्दा ठुलो कुरा हो। तर समय बित्दै जाँदा एउटा कुरा बिस्तारै बुझ्न थाल्छौँ, सम्बन्ध जोगाउने क्रममा हामीले आफ्नो मन भने हराउँदै गर्छौँ। हामीले अरूलाई त सयौँ पटक क्षमा गर्छौँ, तर आफ्नै मनलाई कहिल्यै सोध्दैनौँ, तिमी कस्तो छौ? हामीले अरूका आँसु पुछ्छौँ, तर आफ्नै आँखामा थामिएका आँसुहरू कहिल्यै बग्न दिँदैनौँ। अरूलाई सान्त्वना दिन्छौँ, तर आफ्नै मन रोइरहँदा बलियो बन्नुपर्छ भनेर चुप गराउँछौँ। बाहिरबाट हामी मुस्कुराइरहन्छौँ, तर भित्रभित्रै हाम्रो मन साना साना टुक्रामा फुटिरहेको हुन्छ। अचम्म त के छ भने हामीलाई चोट दिने मानिसहरूभन्दा पनि हामी आफैले आफ्नो मनलाई धेरै चोट दिइरहेका हुन्छौँ, किनकि प्रत्येक पटक जब हामी आफ्नो पीडाभन्दा अरूलाई सुविधा ठुलो मान्छौँ, त्यही बेला हाम्रो मनको एउटा हिस्सा मर्दै जान्छ। हामीले आफैलाई सिकाउँछौँ सहनु नै परिपक्वता हो, चुप लाग्नु नै सम्बन्ध बचाउने उपाय हो, आफ्नो भावना दबाउनु नै राम्रो मानिस हुनु हो। तर साँच्चै के राम्रो मानिस बन्ने प्रयासमा आफ्नै मनलाई नराम्रोसँग तोड्ने अधिकार हामीलाई छ त? हामी सबैलाई खुसी पार्न खोज्छौँ, तर संसारमा एउटा यस्तो मानिस पनि छ जसलाई हामीले सबैभन्दा कम खुसी बनाएका हुन्छौँ। त्यो मानिस हामी आफै हो। हामी अरूलाई समय दिन्छौँ, माया दिन्छौँ, क्षमा दिन्छौँ, सम्मान दिन्छौँ र दोस्रो अवसर पनि दिन्छौँ, तर आफैलाई भने न समय दिन्छौँ, न विश्राम, न सम्मान, न त दोस्रो अवसर। कहिलेकाहीँ हामी आफ्नै मनसँग यति निर्दयी बन्छौँ कि जति कुनै अरू शत्रु पनि हुँदैन। अरूले गरेका गल्तीहरू हामी सहजै बिर्सिदिन्छौँ, तर आफ्नो थकानलाई कमजोरी ठान्छौँ, आफ्नो पीडालाई नाटक ठान्छौँ, आफ्ना आँसुलाई लुकाउनै पर्ने कुरा ठान्छौँ। तर त्यसपछि आश्चर्य मान्छौँ, किन मन यति भारी भयो, किन मुस्कानहरू नक्कली हुन थाल्यो, किन एक्लोपनले यति धेरै सताउन थाल्यो। सायद किनकि हामीले आफ्नो मनलाई धेरै वर्षदेखि बोल्ने मौकै दिएनौँ। हामीलाई सधैँ सिकाइयो, अरूलाई सम्मान गर, अरूलाई माया गर र क्षमा गर, तर कसैले कहिले सिकाएन आफ्नो मनलाई पनि सम्मान गर, आफ्ना भावनाहरूलाई पनि माया गर, आफूलाई पनि क्षमा गर। साँचो कुरा त के हो भने आफूलाई बिर्सेर अरूलाई मात्र खुसी बनाउने प्रयास त्याग होइन, बिस्तारै आफूलाई हराउँदै लैजाने यात्रा हो। र त्यो यात्राको अन्त्यमा न त हामी पूर्ण रूपमा खुसी हुन्छौँ, न त अरूलाई सधैँ खुसी राख्न नै सक्छौँ, किनकि भित्रैबाट खाली भएको मानिस अरूको जीवनमा धेरै समयसम्म उज्यालो बाँड्न कदापि सक्दैन। त्यसैले आज यदि केही बदल्नै छ भने अरूलाई क्षमा दिनुभन्दा पहिले आफ्नो मनको आवाज सुनौँ। एकपटक आफ्नै मनलाई सोधौँ, तिमी कति थाक्यौ? तिमीलाई कति चोट लागेको छ? तिमीले कति कुरा सह्यौ? र यदि उत्तर आँसुले आयो भने त्यो आँसु लुकाउने होइन, त्यसलाई स्वीकार गर्ने साहस गरौँ, किनकि आफ्नो मनको घाउ स्वीकार गर्नु कमजोरी होइन, आत्मप्रेमको सुरुवात हो। सम्बन्धहरू जोगाउँ, तर त्यसको मूल्य आफ्नो आत्मसम्मान नबनोस्। अरूलाई माया गरौँ, तर त्यो माया बाँड्ने क्रममा आफूलाई घृणा गर्न नथालौँ। अरूलाई क्षमा गरौँ, तर आफ्नै मनलाई जीवनभर सजाय नदियौँ। र अन्त्यमा जीवनले सायद यही प्रश्न सोध्छ, सबैलाई क्षमा दियौ, तर आफ्नो मनसँग म तिम्रो पनि कदर गर्छु, तिमीलाई पनि माया गर्छु, तिमीलाई पनि क्षमा माग्छु। यो वाक्य चाहिँ कहिले भन्यौ?